नारायणगढको लायन्स चोकदेखि पुलचोकसम्म सडकको दुवैतिर करिब दर्जन बढी ठाउँमा नो पार्किङ चिन्ह अङ्कित बोर्डहरू ठडिएका छन्। कहिलेकाहीँ हावाले बङ्ग्याउने ती बोर्डहरूलाई सडक विभाग तथा ट्राफिक प्रहरी मिलेर विभिन्न समयमा मर्मत पनि गर्दै आएका छन्। तर सवारी साधनका चालकहरूलाई ट्राफिक चिन्हको ज्ञान नभएर हो या लापरवाहीका कारण सडकको छेउमा लगेर सवारी साधन पार्क गर्ने क्रम अझै रोकिएको छैन। विशेष गरी निजी चार पाङ्ग्रे सवारीका चालकहरूले सडकको छेउमा गाडी रोकेर घण्टौंसम्म छाड्ने गरेका छन्। दुई पाङ्ग्रे सवारी साधनका चालकहरूले त झन् फुटपाथमै मोटरसाइकल तथा स्कुटर हुइकाउने र रोक्न पनि भ्याउने गरेका छन्। यस्ता कार्यबाट आजित बनेका पैदल यात्रीहरू भने स्थानीय सरकारले पार्किङका लागि पर्याप्त ठाउँ छुट्याउनु पर्ने विचार पोख्छन्।
मेरो नाम विष्णु छेत्री। सवारी साधनहरू छन्, यीलाई राम्रोसँग व्यवस्थित गरेर छुट्टै पार्किङको व्यवस्था गर्नको लागि सरकारद्वारा नै नियम कानुनको व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। यिनीहरूको छुट्टै पार्किङ व्यवस्था र एउटा क्षेत्र नै छुट्टै भयो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जथाभावी पार्किङ गर्ने सवारी साधनको पाङ्ग्रामा चेन लक लगाउने अभियान नै थालेको छ। तर पनि सवारी चालकको घैँटोमा घाम भने लाग्न सकेको छैन। 2076 माघमा मात्रै जथाभावी पार्किङ गरेको कसुरमा 86वटा सवारी साधन कारबाहीमा परे। त्यस्तै फागुन महिनामा ट्राफिक प्रहरीले 75वटा सवारी साधनलाई सोही कसुरमा कारबाही गरेको छ। चैत महिनाको पहिलो दिनमा मात्रै 2वटा सवारी साधनमा चेन लक लगाइएको ट्राफिक प्रहरीले जनाएको छ। यसरी पछिल्लो 2 महिनाभित्र मात्रै ट्राफिक प्रहरीले जथाभावी पार्किङ कसुरमा चालकहरूबाट 2,44,500 रुपियाँ राजस्व सङ्कलन गरिसकेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका ट्राफिक प्रहरी निरीक्षक दयाकृष्ण भट्ट।
बजार एरिया भएको हिसाबले लाइन्स चोकदेखि पुलचोकसम्मको एरिया, त्यस्तै पुलचोकदेखि पोखरा बस पार्कसम्मको एरिया र फुटपाथमा पार्किङ गरेका हामीलाई सूचना आएका ठाउँहरूमा हामी जहाँ पनि हरूलाई 1000देखि अवस्था हेरेर 5000सम्म जरिवाना गर्न मिल्छ त्यसमा।
पार्किङलाई व्यवस्थित बनाउन महानगरपालिकाले नारायणगढको 2 ठाउँमा पार्किङ क्षेत्र पनि छुट्याएको छ। तर सवारी चालकहरूले त्यसको प्रयोग नै नगर्ने गरेको ट्राफिक प्रहरीको अनुभव छ। फेरि प्रहरी निरीक्षक दयाकृष्ण भट्ट।
सवारी चालकहरूले त्यो पार्किङको प्रयोगै नगर्ने, जहाँ जानु परेको छ त्यही नजिकको ठाउँमा गएर पार्किङ गर्ने, अनि मान्छे चाहिँ बढी सुविधा भोगी भयो क्या, त्यसको कारणले पनि समस्या भयो। जहाँ जानु परेको छ त्यसकै अगाडि पार्किङ गरिदिने र आफ्नो काम गर्ने त्यो खालको प्रवृत्ति छ। अलिकति म पार्किङमा राखेर गाडी राखेर म हिँड्नुपर्छ भन्ने खालको मानसिकता देखिने क्या चालकहरूमा। त्यो महानगरपालिका छुट्याएको पार्किङहरू खाली हुन्छन्, तर सडकमा चाहिँ गाडीहरू देखिरहेको हुन्छन्।
सवारी साधनको जथाभावी पार्किङ गरेर आफू असभ्य भएको कुरा अरूलाई नदेखाऊ। ट्राफिक नियम पालना गर्ने हो भने जरिवाना स्वरूप तिर्नुपर्ने पैसाबाट हुने खर्चलाई पनि कम गर्न सकिन्छ। ट्राफिक नियमको पालना गर्दा दुर्घटना हुने सम्भावना यसै पनि कम हुन्छ। त्यतातिर पनि सवारी चालकहरूले ध्यान दिन जरुरी छ।